अर्थतन्त्रको पुनरुत्थान सरकारको पहिलो प्राथमिकता, प्रधानमन्त्री प्रचण्डको भनाई। जनहितमा काम गर्न आफ्ना मन्त्रीहरूलाई ओलीको निर्देशन। सत्तामा रविको इन्ट्रीले साझेदार दलका सिनियरलाई मन्त्री बन्न सकस। महान्यायाधिवक्तामा दिनमणि पोखरेल सिफारिस। सन्दीप लामिछाने विरुद्धको मुद्दा न्यायाधीश बेलबासेको इजलासमा। 35 तोला सुनसहित पक्राउ परेका डीएसपी ठगबहादुर केसीलाई निलम्बन गर्न सिफारिस। राति 11 बजेपछि फिल्म देखाउन हललाई अनुमति, 4 दिन अघि सेन्सर सिफारिस लिनुपर्ने। सौर्यमण्डलका अधिकांश ग्रहलाई खाली आँखाले देख्न सकिने। अन्तिम बलमा छक्का प्रहार गर्दै लुम्बिनीको रोमाञ्चक जित, पोखराको लगातार तेस्रो हार लगायतका दिनभरिका महत्त्वपूर्ण अपडेट लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा उपस्थित भइसकेका छौँ। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनु समाचार सुरु गरौँ प्रधानमन्त्री प्रचण्डको प्रसङ्गबाट। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रको पुनरुत्थान सरकारको पहिलो प्राथमिकता रहेको बताउनु भएको छ। आज नेपाल उद्योग वाणिज्य महासंघको पदाधिकारी प्रतिनिधि मण्डलसँग खुमलटारमा भएको भेटमा उहाँले यस्तो बताउनु भएको हो। प्रचण्डले मन्त्री परिषदको पहिलो बैठकबाट यस सम्बन्धमा विशेष निर्णय समेत भइसकेको बताउनुभयो। अर्थतन्त्रको संवेदनशील अवस्थाका सम्बन्धमा निजी क्षेत्रको चासो र चिन्तालाई आफूले सम्मान गर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले महासंघका तर्फबाट यसअघि दिएको सुझाव अध्ययन गरिरहेको र यस विषयमा अर्थ मन्त्रालय, राष्ट्र बैंक र निजी क्षेत्रलाई राखेर छिट्टै समस्या समाधानका लागि पहल गर्ने विश्वास व्यक्त गर्नुभयो। भेटघाटमा महासंघका अध्यक्ष शेखर गोल्छाले प्रचण्डलाई सिंगो निजी क्षेत्रतर्फबाट बधाई एवं शुभकामना दिनुभएको छ। एमाले अध्यक्ष केपी ओलीले जनहितमा काम गर्न मन्त्रीहरूलाई निर्देशन दिएका छन्। मंगलबार निजी निवास बालकोटका पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई बोलाएर ओलीले सुशासन, समृद्धि र राष्ट्रहितमा काम गर्न निर्देशन दिएको सचिवालयले जनाएको छ। एमालेबाट उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल तथा बिना विभागीय मन्त्रीहरू दामोदर भण्डारी, ज्वाला कुमारी शाह र राजेन्द्र कुमार राई बालकोट पुगेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारमा एमालेबाट 4 मन्त्री सहभागी छन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी सहितका दल मिलेर सरकार गठन हुँदा पुराना दलका सिनियर नेतालाई मन्त्री बन्न सकस हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने उप प्रधानमन्त्री नियुक्त भएका कारण खास गरी माओवादी केन्द्र र एमालेका सिनियर नेताहरू मन्त्रीको हैसियतमा सरकारमा सामेल हुन अप्ठ्यारो देखिएको हो। मन्त्री परिषद गठनका क्रममा एमाले पहिलो चरणमा पठाएका 4 जना मध्ये विष्णु पौडेल उप प्रधानमन्त्री सहित अर्थमन्त्री नियुक्त भएका छन्। उनी बाहेक अन्य 3 जना पार्टीभित्र सरकारमा अनुभवी होइनन्। ज्वाला शाह, दामोदर भण्डारी र राजेन्द्र कुमार राईलाई एमाले मन्त्री बनाएको छ। तीमध्ये ज्वाला यसअघि केपी ओली नेतृत्वको सरकारमा केही दिन मन्त्री भएकी थिइन्। अन्य दुई भने सरकारमा नयाँ अनुहार हुन्। एमाले भित्र मन्त्री बन्नका लागि पूर्व मन्त्रीहरू आकांक्षी रहे पनि मन्त्री परिषदमा रवि लामिछानेको जुनियर भएर बस्न नैतिक रूपमा कठिनाई भएको एक पूर्व मन्त्रीले बताएका छन्। एमालेमा यसअघि मन्त्री भइसकेकोमा कृष्ण गोपाल श्रेष्ठ, रघुवीर महासेठ, योगेश भट्टराई, गोकर्ण विष्ट, भीम आचार्य, टोपबहादुर रायमाझी, बसन्त नेमुवाङ लगायत छन्। उनीहरूमध्ये अहिले सरकारमा सामेल हुने हो भने वरीयतामा उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने भन्दा तल बस्नुपर्ने हुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको महान्यायाधिवक्तामा वरिष्ठ अधिवक्ता डाक्टर दिनमणि पोखरेललाई नियुक्तका लागि सिफारिस गरेका छन्। प्रधानमन्त्री दाहालले पोखरेललाई न्यायाधिवक्ता नियशक्तिका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको प्रधानमन्त्री सचिवालय स्रोतले दावी गरेको छ। माओवादी केन्द्र निकट मानिने वरिष्ठ अधिवक्ता पोखरेल सर्वोच्च अदालतको न्यायाधीशमा जाने चर्चा चलेको थियो। प्रधानमन्त्रीमा दाहाल नियुक्त भएसँगै सरकारको कानुनी सल्लाहकारको रूपमा महान्यायाधिवक्तामा नियुक्त गर्न लागि हो। महान्यायाधिवक्ताको नियुक्ति प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट हुनेछ। राष्ट्रपतिबाट नियुक्त भएपछि प्रधान न्यायाधीशले शपथ गराएपछि महान्यायाधिवक्ताको कार्यकाल सुरु हुनेछ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध परेको जबरजस्ती करणीको मुद्दा न्यायाधीश हिमलाल बेलबासेको इजलासमा परेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेको इजलासमा मुद्दाको सुनवाई हुन लागेको हो। एक किशोरीले दिएको जाहेरीका आधारमा प्रहरी प्रतिवेदनबाट सरकारले गत कार्तिक 14 गते सन्दीप विरुद्ध काठमाडौँ जिल्ला अदालतमा जबरजस्ती करणीको मुद्दा दायर गरेको थियो। अदालतको आदेशबाट पूर्वपक्षका लागि थुनामा पठाइएका लामिछानेको मुद्दा मंगलबार पेशीमा चढेको थियो। लामिछानेले गत भदौ 5 गते राति भदौ 6 गते बिहान सिनामंगलको एक होटलमा पुर्याएर आफूमाथि जबरजस्ती करणी गरेको भन्दै एक किशोरीले प्रहरी विरुद्ध गौशालामा जाहेरी दिएकी थिइन्। किशोरीको जाहेरीपछि प्रहरीले सन्दीपमाथि अनुसन्धान गर्दै काठमाडौँ जिल्ला अदालतमा जबरजस्ती करणीको मुद्दा दर्ता गराएको थियो। जबरजस्ती करणी भएकी भनिएकी जाहेरीवाली किशोरीको उमेर 18 वर्षभन्दा कम भएको भन्दै लामिछानेलाई 10 देखि 12 वर्षसम्मको कैद सजायको माग दावी गरिएको छ।
इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी ठगबहादुर केसीलाई निलम्बन गर्न सिफारिस गरिएको छ। प्रहरी प्रधान कार्यालय नक्सालले केसीलाई निलम्बन गर्न गृह मन्त्रालयमा सिफारिस गरेको प्रहरी प्रवक्ता डीआईजी टेकबहादुर राईले जानकारी दिए। उनले भने, निलम्बनका लागि गृह मन्त्रालय समक्ष सिफारिस पठाएका छौँ, त्यसका लागि थप अनुसन्धान अघि बढ्छ। बुटवलका एक व्यापारीसँग सुन नियन्त्रणमा लिएर आफै राखेको आरोप लागेपछि डीएसपी ठगबहादुर केसी पक्राउ परेका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो काठमाडौँको टोलीले उनलाई निवासबाटै नियन्त्रणमा लिएको हो। सरुवा भई पोखरा जाने तयारी गरिरहेका बेला अनुसन्धान टोलीले उनलाई सुन र नगदसहित आइतबार साँझ नियन्त्रणमा लिएको हो। उनको साथबाट 25 लाख नगद, 35 तोला सुन बरामद भएको प्रहरीले जनाएको छ। चलचित्र विकास बोर्डले एक साता अघि नै फिल्म सेन्सरलाई सिफारिस लिनुपर्ने नियमलाई परिवर्तन गरेको छ। सोमबारको बोर्ड बैठकले रिलिजको 4 दिन अघि नै सिफारिस लिनुपर्ने निर्णय गरेको हो। प्रदर्शक संस्था चलचित्र संघ चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गर्दै विरोधमा उत्रिएको बेला भुवन केसीको अध्यक्षतामा बसेको बोर्ड बैठकले सेन्सरको नियममा लचिलो बन्ने निर्णय गरेको हो। यसैबीच राति 11 बजेपछि फिल्म प्रदर्शन गर्न चाहने हल सञ्चालकले शान्ति सुरक्षाको आवश्यक व्यवस्था गरेर प्रदर्शन गर्न सक्ने निर्णय पनि बोर्डले गरेको छ। उक्त समयमा फिल्म प्रदर्शन गर्नु परे बोर्डलाई जानकारी गराए हुने निर्णय भएको छ, जारी वक्तव्यमा उल्लेख छ। यसअघि राति 11 बजेसम्म सकिने गरी फिल्म प्रदर्शन गर्नुपर्ने र त्यसपछि प्रदर्शन गर्नु परेमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयको स्वीकृति लिई बोर्डलाई समेत जानकारी गराउनु पर्ने प्रावधान थियो। सौर्यमण्डलका अधिकांश ग्रहलाई यो पुष महिनामा खाली आँखाले देख्न सकिने भएको छ। शिक्षा मन्त्रालय अन्तर्गतको बीपी कोइराला मेमोरियल प्लानेटेरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समितिका अनुसार पुष महिनामा बाइनाकुलर र टेलिस्कोपको सहायता बिनै सौर्यमण्डलका मुख्य ग्रहलाई देखिनेछ। आकाश सफा रहेको अवस्थामा साँझ पख सूर्यास्तसँगै बुध र शुक्र ग्रह दक्षिण पश्चिम दिशामा केही समय अवलोकन गर्न सकिने समितिका निमित्त कार्यकारी निर्देशक डाक्टर सनत कुमार शर्माले जानकारी दिए। यी दुई ग्रह 6:30 बजेसम्ममा क्षितिज मुनि पुगिसक्ने भएकाले सीमित समयको लागि देख्न सकिनेछ। शनि ग्रहलाई सोही दिशामा साँझ 8:30 बजेसम्म देख्न सकिनेछ। बृहस्पति ग्रहलाई भने स्पष्ट र चम्किलो रूपमा पूर्व दक्षिणबाट मध्यरातसम्म देख्न सकिनेछ। मङ्गल ग्रह भने पूर्व उत्तरदेखि पश्चिममा साँझदेखि बिहानसम्म देख्न सकिने शर्माले बताए। त्यस्तै औँसीपछि चन्द्रमा पनि अर्धचन्द्रकार स्वरूपबाट पूर्ण चन्द्रमासम्मको दृश्यमा ग्रहको अघि पछि पछ्याइरहेको मनोरम दृश्य देख्न सकिनेछ। यी ग्रहहरू पंक्तिबद्ध रहे पनि यिनीहरूको चित्र एकैसाथ लिन अति कठिन रहने समितिले एक विज्ञप्ति मार्फत जानकारी गराएको छ। नेपाल T20 league NPL cricket प्रतियोगितामा लुम्बिनी अल स्टार्सले रोमाञ्चक जित निकालेको छ। अन्तिम बलमा छक्का प्रहार गर्दै लुम्बिनीले पोखरा एभेन्जर्समाथि 3 विकेटको रोमाञ्चक जित निकालेको हो। पोखराले दिएको 134 रनको लक्ष्य लुम्बिनीले अन्तिम बलमा छक्का प्रहार गर्दै भेटायो। लुम्बिनीका लागि दक्षिण अफ्रिकाका अलराउन्डर स्याडली भान स्कलवेकले अन्तिम बलमा छक्का प्रहार गर्दै 11 बलमा 31 रन बनाए। यस्तै कुशल भुर्तेलले 39 रन बनाए। बलिङतर्फ पोखराका विपिन खत्री र कुशल मल्लले 2-2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको पोखराले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 133 रन बनायो। पोखराका लागि कुशल मल्लले 61 र श्रीलङ्काका उपुल थराङ्गाले 42 रन बनाए। बलिङतर्फ दक्षिण अफ्रिकाका अलराउन्डर स्कलक्विकले 3 विकेट लिए। लुम्बिनी लगातार तेस्रो खेल जित्दै अङ्क तालिकाको शीर्ष स्थानमा छ। लगातार तेस्रो खेल हारेको पोखरा तालिकाको पुछारमा छ। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।